सल बोलाउन थाले, फटाफट गीत गाइदिनु ए प्रीति आले। खोइ त फेरि ताली। यसरी भन्न लाग्यो भने यिनको र मेरो उखान टुक्कामै दिन जान्छ।
धेरै धन्यवाद। नमस्ते हजुर। मैले धेरै बोल्नै भएको छैन, यहाँ साँझको कार्यक्रम सुरु हुन लागिसक्यो, दोहोरी अझै भएको छैन। प्रीति आले पनि दुईटा मात्रै गाइदिनुहोस् भन्नुभएको छ धीरज दाईले। धेरै धन्यवाद। लेखनाथ महोत्सवमा फेरि पनि आउने यो अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई एकमुष्ट रूपमा धन्यवाद छ। मैले सबैको नाम लिइरहन पाए हुन्थ्यो जस्तो लाग्छ। दाजुभाइहरू यहाँहरूकै एउटा दुईटा गीत अझै काटिनुपर्छ होला। सम्पूर्ण कलाकार साथीहरूप्रति सम्मान छ। आदरणीय दाजु अग्रज कलाकार दाजु खुमन अधिकारी दाई, उहाँप्रति मेरो सम्मान छ। त्यस्तै गरी शिवहरी ढुङ्गानाज्यू आफैमा गायक तथा कार्यक्रम सञ्चालक उमादेवी खनालज्यू र त्यस्तै गरी मन्जु बहिनी र आजकी एकदमै सुन्दरी गायिका मिठो आवाजकी धनी सुनिता परियार बहिनी लगायत सबै कलाकारहरूप्रति सम्मान छ। म ढिला नगरिकन मैले उद्योग वाणिज्यको चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण परिवार मात्रै भने सबैको नाम लिन असमर्थ रहे, म क्षमा चाहन्छु। अहिलेको लागि यिनै आमाहरूले भाउजूहरूले मन पराइदिनु भएको त्यही पुरानो गीत क्या त, फुल्यो बामरी म भोलि गइहाल्छु बसेर राम्ररी, यहाँ सबैको लागि बामरी बामरी बजाइदिनु होला। दुई चार टुक्का लोकगीत गाए पछाडि ओए भाइ ओए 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 खोइ त बहिनीहरू खोइ। ओके। यो जिन्दगी बगेको फेरि भेट होला कि नहोला, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर। बगेको खण्ड फेरि भेट होला कि नहोला, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर। बामरी बामरी, म भोलि गइहाल्छु बसेर।
धेरै धन्यवाद,
धेरै धन्यवाद। मलाई नेपालकै असाध्यै राम्रो लाग्ने एसके साउन्ड सिस्टम साह्रै सजिलो लाग्छ, साह्रै मजा लाग्छ। धेरै धन्यवाद राम लामाज्यू लगायत सम्पूर्ण टिमलाई, एसके साउन्ड सिस्टमलाई धन्यवाद। र अब भने एउटा झ्याउरे गीत छ हाम्रै भेगतिरको, आमा फुपूहरूले पाला ऊ बेलाकै यो माइक नहुँदा चिच्याएर गाउने बेलाको एउटा झ्याउरे गीत छ, चिन जानी गर। यहाँले असाध्यै मन पराइदिनु भएको थियो, मेरो आफ्नै लय तथा शब्द सङ्कलनमा थियो। झोरा बजाइदिनु होला। पवन राणा, मधु थापा र मेरो आवाजमा रहेको छ र श्याम राणाले नाचेर साथ दिनु पनि भएको थियो है त। ओके, झोरा बजाइदिनु होला। जे आरे झोरा नौ नौ ठाउँमा आएको रहेछ, चिन जाने गर। आयो आयो।
लेखनाथ नाच्नेहरू नाचे नाचे हुने हो, बस्नेहरू बसे बसे हुने हो। फेरि यही छ कुरो। फेरि गर्नु त सबै नाच्यो हामी पनि नाच्यौँ भने ठिकै लाउन भाउजूहरूलाई होइन, भाउजूहरू पैसा तिरेर आयो बस्ने कसले दुःख गर्छ भन्नु लागेको थियो मन मनमा। ल हेर्नु त समय नै छैन, कुरा गर्नु मन थियो, दोहोरी गाउनु हुन्थ्यो। अहिलेको लागि यो क्षेत्रमा आउँदै गर्दा नयाँ गीतहरू ढाँडा ढुडुङ हारा हो जस्तो निकाले पनि यो क्षेत्रमा प्रवेश गरिसके पछाडि मैले गाउनै पर्ने पञ्चेबाजा एउटा गीत छ। धुन सुनेर पञ्चेबाजाको कठै कति मन चञ्चल भए होला, मलाई आँखा लगाउने सोल्टी राजाको धुन सुनेर बजाइदिनु होला। त्यस पछाडि म सानो सानो भाइ बहिनीहरूलाई मनपर्ने एउटा गीत गाउँछु अनि दोहोरीतिर लाग्नेछु। समय
सक्यो क्या हो?
लौ मार्यो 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 मार्यो। धेरै धन्यवाद।
सकिनँ मैले यहाँहरूसँग, सक्छु कि भनेर दाजुको के सक्दा र अब त बाबै नि। यस्ता यस्ता बुढाहरूले मन पराउने गीत यस्तो छ, फेरि अर्कै छ नि दुनियाँ। हे बा, हामीले त सबैको मन राखिदिनु पर्ने, केटकेटीदेखि बा आमासम्मको मन राख्नु परेन हजुर। ल हेर्नु होइन, अर्को पालि नामै हुँदैन यता। त्यही भएर आयो तेरो सब बाटो खाली गो, यस्तो यस्तो गीतहरू पनि गाएको छु नि गाउन त। आमाहरूको अगाडि गाएन, यहाँ फेरि लखेट्न बेर लाउनु। त्यही भएर यहाँहरूलाई सुहाउने नै उहाँहरूकै लागि अहिलेसम्म गीत गाएको थिएँ। अब चाहिँ अलिकति युवती बहिनीहरूले मन पराइदिनु भएको सोल्टी राजाको टुङ्लेटमा पानी, आदरणीय दाजु एकनारायण भण्डारी दाजुको सिर्जना र मेरो आवाजमा रहेको यो गीत लामुने लाला एकछिन बाख्रा हेरेर जाम है। ओके, सोल्टी राजाको। सोल्टी राजाको गोबरमा पानी, सोल्टी राजाको टुङ्लेटमा पानी, सोल्टी राजाको कमाइमा पानी, सोल्टी राजाको टुङ्लेटमा पानी, खुटुक्क खाइदिए पिरको खुट्टा अलग्गै ठाउँ भन्दा हल्ला भन्यो झट्टै। आहा आज मेरो छैन भुइँमा खुट्टै, आहा आज मेरो छैन भुइँमा खुट्टै, आएको बेला जाउँला राजै चिया खाएर, ला ला आएको बेला जाउँला राजै चिया खाएर, सोल्टी राजाको कम्मरमा पानी, सोल्टी राजाको झुम्ले अलग्गै ठाउँ भन्दा हल्ला भन्यो झट्टै। आहा आज मेरो छैन भुइँमा खुट्टै, आहा आज मेरो छैन भुइँमा खुट्टै, आहा आज मेरो छैन भुइँमा खुट्टो, आहा आज मेरो छैन भुइँमा खुट्टै। हाम्रो घरको जेठो माटो हो मेरो दाजी हो, दाजुहरूलाई है। हाम्रो घरको जेठो माटो हो मेरो दाजी हो, आहा दाइ बोलेपछि भाउजू बाहेक सबै राजी हो, ला दाइ बोलेपछि भाउजू बाहेक सबै राजी हो, भाउजूलाई नि नराम्रो त भन्न मैले भएन, हो किन भाउजूहरू? भाउजूलाई नि नराम्रो त भन्न मैले भएन, आहा आमालाई बच्चा लाउन मनले सहेन, ला आमालाई बच्चा लाउन मनले सहेन, सोल्टी राजाको कम्मरमा पानी, सोल्टी राजाको झुम्लेटमा पानी, खुट्टुका खाइदिए पिरको खुट्टा अलग्गै ठाउँ भन्दा हल्ला भन्यो झट्टै। आहा आज मेरो छैन भुइँमा खुट्टो, आहा आज मेरो छैन भुइँमा खुट्टो, आहा आज मेरो छैन भुइँमा खुट्टो, आहा आज मेरो छैन भुइँमा खुट्टो। धेरै धन्यवाद, धेरै धन्यवाद। मलाई लेख्न आइसकेपछि लाइभ दोहोरी नगाएसम्म चित्तै बुझ्दैन। हुन त युवा साथीहरूको लागि, भर्खरको भाइ बहिनीहरूको लागि थुप्रै गीतहरू थिए मसँग, तर पनि हाम्रो समय अभावको कारणले यो अलिकति सजिलो पनि हो कि हामी कलाकारहरूलाई शब्द थोरै गाएर धेरै पैसा लिएर जानु पाए हुन्थ्यो भने सबैलाई लाग्दो हो। आज मलाई पढ्न गएको हजुर, म त 2 घन्टा गाउन तयार थिएँ। अहिलेको लागि लाइभ दोहोरीमा प्रस्तुत हुनेछु। धन्यवाद हजुर, नाचेर साथ दिनुहुने सबैलाई।
हजुर, प्रीति आलेले उदुमै रमाइलो गर्यो, सबैलाई नचायो भन्नै पर्दैन। प्रीति आलेको प्रस्तुति कस्तो छ, प्रीति आलेको दोहोरी कस्तो छ। तर प्रीति आलेको एउटा चिज कपाल हेर्दा रारा चौचौ जस्तो छ, रारा चौचौ जस्तो छ। यहाँहरूले हेर्दा हेर्नुहोस् त फरफराएको कस्तो छ। खोइ त जोरदार ताली बजाउनु भएको।
ओके, प्रीति दिदीले।